हेलो एभ्रिवान, म पिटर दर्नाल र यो डुनामिस मिडिया हाउस प्रालीको आधिकारिक युट्युब च्यानल हो। कृपया यस युट्युब च्यानललाई सब्सक्राइब अनि सेयर गरेर सहायता गरिदिनु होला। मिडिया हाउस सम्बन्धीका सम्पूर्ण कार्यक्रमहरू, पोडकास्ट विथ पिटर अनि विभिन्न खबरका कुराहरू, अन्य कार्यक्रमहरू यसै युट्युब च्यानल मार्फत आउनेछ। कृपया यस युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु भयो भने यहाँबाट उत्पन्न भएको भिडियोहरू मार्फत हामी तपाईँहरूको जीवनलाई छुन सक्नेछौँ र केही न केही प्रभाव पार्न सक्नेछौँ। Thank you so much. Hello everyone, Dunamis Media House presents podcast with पिटरमा आज हामीसँग एकदमै स्पेसल गेस्ट हुनुहुन्छ। उहाँको विषयमा थोरै कुरा म तपाईँलाई बताउन चाहन्छु। उहाँ चाहिँ पूर्वमा भनौँ नेपालमा नै प्राय मानिसहरूले चिन्नुहुन्छ साङ्गीतिक क्षेत्रको दुनियाँमा सुन्दर साउन्ड सर्भिस भनेर प्राय मानिसलाई थाहा नहुने छैन। उहाँ चाहिँ सुन्दर साउन्ड सर्भिसको चेयरम्यान हुनुहुन्छ, आदरणीय सुन्दर श्रेष्ठज्यू। उहाँलाई हामी कार्यक्रममा स्वागत गर्छौँ। स्वागत छ दाजु।
हस्, धन्यवाद।
विशेष त तपाईँलाई एकदमै धन्यवाद दिन चाहन्छु, हाम्रो निमन्त्रणलाई स्वीकार गरेर आइदिनु भयो र आज तपाईँसँगको तपाईँको जीवनका कुराहरू, सङ्घर्षका कुराहरू, तपाईँले समाजलाई राष्ट्रलाई दिनुभएको योगदानका कुराहरू जो पनि छ धेरै मानिसहरूलाई थाहा छ, धेरै मानिसहरूलाई थाहा छैन। यी विषयहरूमा आज यो पोडकास्टलाई हामी अघि बढाउनेछौँ। र सुरुमा अब मैले अगाडि परिचय दिइहालेँ कि सुन्दर साउन्ड सर्भिसको चेयरम्यान हुनुहुन्छ भनेर। सुन्दर साउन्ड सर्भिसको विषयमा थोरै बताइदिएर यो कसरी सुरुवात भयो भन्ने कुरा बताइदिनु न हामीलाई।
यो सुरुवात कसरी भयो भन्ने कुरा चाहिँ म सानैदेखि यो साङ्गीतिक क्षेत्रमा अलिकति चाख लिने मान्छे। अनि म सानैदेखि त्यो हाम्रो गाउँमा चाहिँ एक किसिमको देउसी भैलो कार्यक्रम हुन्थ्यो पहिला।
हजुर हजुर
यस्तो अहिलेको जस्तो धेरै सांस्कृतिक कार्यक्रमहरू हुँदैन थियो। अनि त्यो देउसी भैलो कार्यक्रममा चाहिँ म लगभग 7-8 वर्षको हुँदाखेरि म एकदमै इन्ट्रेस्टेड अनि त्यहाँ जानलाई एकदमै उत्सुक भएर जाने। अनि उहाँहरू त्यति बेला चाहिँ यो कम्प्लिटली के भनौँ प्राकृतिक रूपमा भनौँ अथवा सबै कुरो चाहिँ आफैले बजाएर भनौँ न त्यसरी देउसी खेल्ने चलन थियो।
हजुर हजुर हजुर
अहिलेको जस्तो ट्र्याक सिस्टमहरू थिएन। अनि 1-1.5 महिना अगाडिदेखि प्र्याक्टिस गर्ने अथवा रिहर्सल गर्ने भन्थ्यो।
हजुर।
अनि त्यो रिहर्सल गरेको हेर्नु जाँदा चाहिँ त्यो त्यति बेला त काठको घर हुन्थ्यो, काठको घरको त्यो चेपबाट दुलोबाट च्याउने चलन थियो। अनि म च्याउँदा चाहिँ त्यहाँ दाईहरूले लखेट्ने क्या, त्यो हेऱ्यो भनेर च्यायो भनेर।
ए ओके हजुर।
अनि मलाई एक किसिमको इगो हुने। अनि त्यहाँदेखि त्यस पछाडि मैले लगभग 12 वर्षको उमेरमै मैले एक किसिमको त्यहाँ एउटा सुनाखरी परिवार भनेर मैले एउटा आफ्नै उमेरको लागि कलेक्सन गरेर अनि देउसी खेल्न सुरु गऱ्यौँ।
ए हजुर हजुर
देउसी खेल्यौँ। देउसी खेल्दा खेल्दै पहिलो वर्ष दुईवटा गिटार किन्यौँ, दोस्रो वर्ष ड्रमहरू किन्यौँ, तेस्रो वर्ष साउन्ड सिस्टम किन्यौँ। त्यसरी साउन्ड सिस्टम किन्दा पनि एकदमै अहिले जस्तो अत्याधुनिकहरू थिएन। अनि एउटा माइक, साउन्ड त्यो एम्प्लिफायर पनि एकदमै जीर्ण, सेकेन्ड ह्यान्ड थर्ड ह्यान्ड जस्तो किनेको।
हजुर हजुर
अहिले यस्तो गाडीमा लाने चलन थिएन, सबै अब बगर थियो, पिचहरू पनि थिएन। यो लगभग 41-42 सालको कुरा होला। अनि ठेलामा ठेलेर लान्थ्यौँ राखेर सामान। अनि एक ठाउँबाट अर्को घरमा पुग्दाखेरि सबै कतिवटा तार चुडिने, अनि त्यो आइरन निकालेर सबै जोडेर अनि फेरि बजाउनु पर्ने क्या। अनि त्यसले गर्दा चाहिँ मलाई अझै निखार ल्यायो। अनि त्यस पछाडि लगातार म त्यो ग्रुपमा रहिरहेँ, म्यानेजमेन्ट गरिरहेँ। अनि गर्दा गर्दै मलाई एक किसिमको त्यो उत्सुकता के जाग्यो भने त्यति बेला चाहिँ धरानमा जेसिसहरूले प्रोग्राम गर्थ्यो, यो शिखर साँझ के साँझ के साँझ भनेर।
हजुर हजुर।
अनि सबै साउन्ड सिस्टमहरू चाहिँ काठमाडौँबाट आउँथ्यो त्यसलाई।
ए
अनि धरानमा यो पूर्वाञ्चलमै थिएन साउन्ड सिस्टम। अनि होइन हामीले पनि गर्न सक्यो भने त किन काठमाडौँदेखि त्यत्रो टाढाबाट ल्याउने, अब उहाँबाट ल्याउँदा धेरै महँगो पर्छ आयोजकलाई पनि। म यस क्षेत्रमा म जमर्को गर्छु भनेर मैले अनि जस लागि परेँ। 42-43 सालदेखि म लागि परेँ अनि लगातार अहिलेसम्म लागिरहेकै छु है। र कहिले सामानले नपुग्दो पनि रहेछ र अहिलेसम्म निरन्तर लगभग कति 30 वर्ष काटिसक्यो।
सुन्दर साउन्ड सर्भिस 30 वर्षको भइसक्यो,
काटिसक्यो नि 43बाट अहिले 81 82 होइन, अनि 40 वर्षै पो हुन आँटेछ।
40 वर्ष।
भनेपछि त्यत्तिकै यो नाम ब्रान्ड भएको चाहिँ होइन रहेछ, यसको अब उमेर पनि हुन्छ नि, अब यति वर्षदेखिको चाहिँ आइरहेको छ, यति वर्षदेखि गरिरहेको छ भन्ने छ। तपाईँले भन्नुभयो ब्यान्डको पनि अलिकति कुराहरू जस्तै आयो होइन, यो बजाउने गिटार किन्ने भन्ने कुरा। हजुरहरूको ब्यान्ड जस्तै भनौँ त्यो एउटा साङ्गीतिक समूहमा चाहिँ तपाईँको चाहिँ विशेष रोल चाहिँ के थियो होला दाजु?
त्यति बेला म गिटार पनि हल्का बजाउँथेँ।
हजुर।
स्पेसली म गीत पनि धेरै ठाउँमा गाएको छु, गाएँ, गीत पनि गाउँथेँ र म नाच्थेँ पनि। म तिनटै क्षेत्रमा लागेको र पछिल्लो चरण नाचहरू कम्पोज पनि गर्थेँ है, गर्थेँ।
ए हजुर हजुर,
अनि त्यही क्षेत्रबाट यता आउनलाई फड्को मार्नलाई मलाई त्यति अप्ठ्यारो परेन, सजिलो भयो।
सजिलै भयो। भनेपछि अलिक क्रिएटिभ खालके नै हुनुहुँदो रहेछ, गीत गाउने, नाच्ने होइन, बजाउने, अलिकति सिकाउने पनि भनेपछि।
म सानैदेखि अलिकति त्यस्तै खालको अलिकति उत्सुकता राख्ने खालको परेछु भनौँ न। अब हाम्रो जुन वंशजमै अलिक एक्स्ट्रा निस्केँ र वास्तवमा अहिले पनि यो मेरो पेसा व्यवसाय पनि एक्स्ट्रै भयो।
हजुर हजुर। पछिल्लो समय त हजुरले बजाउने अलि आफै बस्दाखेरि एक्लै यसो गुनगुनाउने त्यस्तो पनि छ अहिले?
अहिले हाल त छैन, अब सबै छोडिसक्यो, भ्याउँदै भ्याउँदैन।
अहिले त्यो कुराहरू सबै। हजुर हजुर। भनेपछि तपाईँले साउन्ड सर्भिस चाहिँ अब हामीले धरानबाटै गर्नुपर्छ, काठमाडौँबाट किन ल्याउने, महँगो पनि हुन्छ, हामी नै किन सुरु नगर्ने भन्ने कन्सेप्ट तपाईँको आयो। यसो हेर्दाखेरि बिजनेस कन्सेप्ट पनि भयो यो होइन, यहाँ यो हामीले त रेन्टमा दिन सक्छौँ भन्ने कन्सेप्टबाट पनि सुरु गर्नुभयो होइन। यो साउन्ड पनि, साउन्डको क्षेत्र पनि बिजनेस हुनसक्छ र यो लेभलमा आउन सक्छ भन्ने माइन्डसेट त्यतिखेर केही थियो तपाईँसँग अलिकति?
यो लेभलमा आइपुग्छु भन्ने मलाई माइन्डसेट चाहिँ थिएन है। म त नर्मल अब काठमाडौँबाट ल्याउन चाहिँ नपरोस् भन्ने चाहिँ मलाई थियो, तर गर्दै लाँदा आज होइन जस नेपालमा गनिने होइन मा पुगेको छु भनौँ न।
भनेपछि त्यो सङ्घर्षले नै तपाईँलाई यहाँसम्म त ल्यायो। तर अब अहिले हेर्दाखेरि चाहिँ साउन्डको क्षेत्र पनि क्या, गाउने बजाउने क्षेत्रहरू बिजनेसमा एकदमै कमर्सियल त एकदमै भएर गएको छ। सुन्दर साउन्ड सर्भिस पनि कमर्सियली हिसाबमा नै हो वास्तवमा। तपाईँले सुरुवात गर्दै गर्दाखेरि हामी नै बसौँ बजाउँ रमाइलो गरौँ भन्ने कन्सेप्ट त होइन, अलिक कमर्सियल कन्सेप्ट नै पनि थियो त्यतिखेर तपाईँको,
होइन, त्यो त मलाई एउटा व्यवसाय त चाहिएको थियो, केही न त गरेर खानु पर्थ्यो होइन। व्यवसायको साथसाथै अब यो साङ्गीतिक क्षेत्रमा पनि लागिने, आफ्नो व्यवसाय साथै आफ्नो हबी पनि त्यही पऱ्यो।
त्यही पुरा हुने पनि भयो।
त्यो दुइटै कुरो परिपूर्ति हुने भएकोले गर्दा म त्यसमा लागेँ।
हजुर। अहिले तपाईँसँग यत्रो समयसम्म आइपुगिसक्दा अहिले कतिजना जति चाहिँ रोजगार पाउनु भएको होला तपाईँको इन्डस्ट्रीबाट, साउन्डको योबाट?
अहिले प्रत्यक्ष रोजगार पाउने अहिले 10जना छ।
हजुर,
उहाँहरूलाई चाहिँ अब मन्थली स्यालेरी नै दिइरहेको छु 10जना।
10जना राख्नु भएको छ है
त्यस पछाडि अरू बेला चाहिँ हामीले के भन्छ रोजगार ज्यालादारीमा लिने गरेका छौँ।
ज्यालादारीमा। तर अप्रत्यक्ष ज्यालादारीमा पनि धेरै मान्छे हुन्छ होला, किनभने कन्सर्टको ठुल्ठुलो प्रोग्रामको सिस्टमको त फेरि हेभी हुन्छ सबै।
ज्यालादारी अरू बेला फेरि 10जना थप हुन्छ,
ए भनेपछि 10जना मान्छेलाई चाहिँ महिनावारी तलब दिएर नै रोजगार पनि दिनुभएको छ।
रोजगार दिएको छौँ।
गीत सङ्गीतलाई तपाईँले अघि भनिहाल्नुभयो होइन, अब गाउने क्षेत्र बजाउने क्षेत्र भनेर अब धरानमा पुरानो भनेर पनि तपाईँहरू चिनिनुहुन्छ। तपाईँको नजरमा परेको तपाईँलाई मनपर्ने कोही छ धरानबाट, तपाईँको चोइसको हुन्छ नि यो गीत चाहिँ अथवा धरानको यो गायक चाहिँ भन्ने त्यस्तो केही कुनै व्यक्तिहरू उहाँको यो कुराहरू मनपर्छ भन्ने कुराहरू?
कलाकारको कुरा लिनुपर्दा दिप श्रेष्ठकै नाम लिनुपर्ला।
हजुर
दिप श्रेष्ठ उहाँको जन्म धनकुटा भए पनि उहाँको कर्मथलो धरानै भनेको भनिन्छ होइन, र उहाँ हो पनि, उहाँको यहाँ घर पनि थियो।
हजुर हजुर
त्यसले गर्दा उहाँ धरानको भन्न उहाँ रुचाउनुहुन्छ।
हजुर
त्यसले गर्दा उहाँ त एउटा साङ्गीतिक क्षेत्रको जिउँदो इतिहास पनि हुनुहुन्छ र उहाँ वरिष्ठ गायक साथै सङ्गीतकार पनि हुनुहुन्छ।
हजुर
त्यसले गर्दा उहाँको धेरै गीतहरू कालजयी गीतहरू छन्, त्यो उहाँलाई सम्झिन मन लाग्छ।
हजुर हजुर हजुर। समाजसेवामा अब इन्डस्ट्रियल तरिकाले कमर्सियल तरिकाले यत्रो ब्रान्ड भइरहेको छ सुन्दर साउन्ड सर्भिस। समाजसेवाहरूमा कहीँ कतै हजुरले डोनेसनहरू गर्ने, सहायताहरू गर्ने त्यो पनि गर्नुभएको छ तपाईँले?
अवश्य गरेको छु। धरानमा घन्टाघर छ, घन्टाघरमा पनि तपाईँले त्यहाँ शिलामा हेर्नुभयो भने सायद देख्नुहुन्छ सुन्दर साउन्ड सर्भिसको नाम।
हजुर हजुर हजुर
त्यहाँ माथि त्यो 4वटा माइक बज्छ त्यो घन्टै पछि, त्यो हामीले नै सौजन्य गरेका हौँ।
हजुर
त्यस्तै गरेर बेला बेलामा गरेका छौँ। जस्तै अब यो कोका खानेपानी आयोजनामा हामीले 50% अफमा हामीले काम गरेका थियौँ।
हजुर।
यस्तो यस्तो धेरैवटा प्रोग्राम गरेका छौँ हामीले।
यो समाजसेवामा पनि तपाईँहरूले आर्जन गरेको कुराहरूबाट समाजसेवा क्षेत्रमा पनि लागिरहेको छ त्यहाँको धनहरू।
अवश्य गरेका छौँ।
कति मान्छेलाई अब थाहा नहुनसक्छ होइन, अब कमाइरहेछ जता पनि एसएसएस देखिरहेको छ भन्दै गर्दाखेरि उहाँहरूको योगदान चाहिँ समाजप्रति के छ त, केही कुराहरूमा डोनेसन गर्नुभएको छ कि छैन भन्ने पनि हुनसक्छ भन्ने कन्सेप्टद्वारा चाहिँ मैले तपाईँलाई यो बुझ्न चाहेँ। अब अहिले त यत्रो सङ्घर्षहरूले गर्दाखेरि, सबै कुराहरूले गर्दाखेरि एउटा मुकाम पुगिसक्नु भएको छ, अभाव छैन होइन जिन्दगीमा। तर कहिले जीवनमा यस्तो दिन थियो तपाईँको, अथवा बाल्यकालमा पारिवारिक स्थिति जुन बेला चाहिँ अलिक अभावको कुराहरू, घटनाहरू याद भएको नभएको, पैसा रुपियाँ नभएको होइन, कतिवटा त्यस्तो मुमेन्ट हुन्छ लाइफमा, त्यस्तो कुनै मुमेन्ट छ तपाईँको जीवनमा?
त्यस्तो मुमेन्ट त सबै हामीले भोगेर आएका हुने। अब धरानमा जन्मेर हुर्के पनि हामी अथवा म किसानको छोरो, धरानमा बसेको भन्दा मान्छेले छक्क पर्छन् होला।
हजुर हजुर,
अब हामीसँग दुई हल गोरु थियो, दुई हल गोरु बुवाले एक हल म एक हल हलो जोतेको, यो धरानमा हलो जोतेको मान्छे है।
धरानमै।
अब सायद मान्छेले पत्याउँदैन अहिले।
हजुर हजुर, ए
अब त्यो दुःख दिनहरू त अब गाई चराउन गइएन कि दाउरा बोक्न गइएन कि, यी सब दुःख झेलेरै आएको हो। तर त्यो यो दुःखले जुन सानो उमेरमा दुःख गरियो त्यसैले आज म यो ठाउँमा पुगेको छु।
हजुर
वास्तवमा त्यति बेला मैले दुःख नगरेको सुखै सुख हुर्केको भए सायद यो ठाउँमा आइपुग्ने थिएन पनि।
हजुर, त्यो दुःख र सङ्घर्षले तपाईँलाई यहाँसम्म आउन पनि सहायता गर्यो। एउटा सङ्घर्ष पाएको, दुःख पाएको मान्छेको एउटा जीवनको तरिका फरक हुन्छ नि कतिपल्ट होइन, अब अलिकति मात्तिन्छ कि भन्ने डर हुन्छ, सबै कुरा फेसिलिटेट भयो भने मान्छेलाई। त्यो सङ्घर्षले तपाईँलाई यहाँसम्म आउनमा ठुलो सहायता पनि पुऱ्यायो। बुवा आमाको कुरा अलिकति निक्लिहाल्यो, बुवा आमाको कुराहरू गर्दाखेरि बुवा आमालाई सम्झना गर्दा कसरी सम्झन चाहनुहुन्छ तपाईँ?
बुवाआमालाई सम्झिनु पर्दा अब बुवा त सोझो हुनुहुन्छ, त्यस्तो दायाँ बायाँ केही आउँदैन उहाँलाई होइन।
हजुरसँगै हुनुहुन्छ?
मसँगै भन्दा भाइसँग हुनुहुन्छ अहिले चाहिँ, जस हामी सँगै नै छौँ, आउजाउ रहिरहन्छ। बुवा आमा दुईजनै हुनुहुन्छ। आमाको विशेष मार्गदर्शनले नै वास्तवमा आज म चाहिँ यो ठाउँमा आइपुगेको म भन्न चाहन्छु।
हजुर, आमाले धेरै सहायता गर्नुभएको छ यो बाटोमा।
आमा अलिकति कडा स्वभाव पनि हुनुहुन्थ्यो।
हजुर
वास्तवमा त्यो उहाँको स्वभावले गर्दा नै हामी आज यो ठाउँमा कतै हल्लिने मौका पाएन।
हजुर हजुर। दाजु, हामीले सुनेका छौँ अलिक समय अगाडि तपाईँलाई हार्ट एट्याक पनि भएको थियो भनेर, अनि त्यो हार्टको प्रब्लम भएर तपाईँ हस्पिटल जाँदाखेरि धेरैजना डक्टरहरू चाहिँ तपाईँलाई भेट्न आए, स्टाफहरू, नर्सहरू हुन्छ नि, एउटा समूह आए, तपाईँलाई त्यो कुराहरू पनि सम्झना भयो, एउटा तपाईँलाई उत्साह दिनको लागि आए भन्ने एउटा मुमेन्ट छ। त्यो कुराहरू यसलाई अलिकति मजाले हामीलाई सेयर गरिदिनु न, त्यो मुमेन्ट कस्तो थियो, तपाईँलाई कस्तो फिल भयो पछि भेट्न आउँदाको? अब हार्ट एट्याकको फिल त अब त्यो अर्कै भइहाल्यो फेरि होइन, दुःखको भयो, तर त्यो अवस्थामा पनि डक्टरहरू सबैजना तपाईँलाई सान्त्वना दिन आएको एउटा सानो मुमेन्ट चाहिँ हामीले कहीँ सुनेका थियौँ। यो चाहिँ के हो दाजु, अलिकति स्पष्ट?
त्यति बेला जति बेला हार्ट एट्याक भयो, अब जे होस् होइन, म समयमै उपचार मैले पाएँ, मैले पुनर्जीवन पाएँ। त्यस पछाडि त त्यहाँ भेट्न आउनेको त यस्तो लर्को थियो अरे, म त आइसियुभित्र थिएँ, बाहिर पछि मलाई सुनाएको है, त्यहाँ चाहिँ अब पुरै बिपीमै आन्दोलन भएकै जस्तो फिलिङ त्यस्तो थियो अरे, मान्छे यति धेरै आयो अरे, अब के भित्र छिर्न नदिने, बाहिर आउँदै फर्किँदै गर्ने अरे, यति भिड, धेरैजना।
त्यस्तो मान्छे। हजुर।
जस अघि भर्खरै पनि मलाई एकजनाले तपाईँ अहिले स्वस्थ हुनुहुन्छ भन्नुभयो, एकजना ग्राहक ज्यूले। उहाँलाई मैले भने होइन तपाईँले अझै पनि सम्झिरहनु भएको छ, मैले त बिर्सिसकेँ भने मैले है। जस मेरो शुभचिन्तक धेरै नै हुनुहुँदो रहेछ भन्ने त्यति बेला मैले फिल गरेँ।
भनेपछि अहिलेसम्म पनि तपाईँलाई त्यतिखेर पनि हस्पिटलमा पनि मान्छेहरू आए, तपाईँको शुभचिन्तकहरू धेरै रहेछन्, तपाईँको स्वभाव नै हो दाजु यो कि तपाईँको कामको कारणले मानिसहरू लाग्छ?
सबैभन्दा ठुलो कुरो त स्वभाव मात्र पनि भएर भएन, कामले हो।
हजुर हजुर
हाम्रो आमाले मलाई भन्नुहुन्थ्यो, हेर छोरा मान्छे कहिले प्यारो हुँदैन, काम प्यारो हुन्छ भन्नुहुन्थ्यो।
हजुर
त्यसले गर्दा जहिले काम गरेर जसलाई खुसी पार्न सक्यो त्यो नै ठुलो कुरो हो। घरमा पनि बाहिर पनि जहाँ पनि त्यो काम नै प्यारो हुन्छ मान्छेलाई।
हजुर हजुर। अहिले पछिल्लो समय कुखुरा पालनमा पनि अलिकति घरमा पाल्नुहुन्छ अरे, खानु पनि हुन्न अरे होइन, बेच्नु पनि हुन्न अरे भन्ने पनि सुनेको छु। के हो दाजु, अलिकति सुनाइदिनु न, किन पाल्नु सुरु गर्नुभयो, के हो त्यो खास चाहिँ भनेर?
मलाई त्यो चाहिँ कस्तो भने एकपटक त्यो हार्ट एट्याक भए पछाडि म अलिकति फेरि तन्दुरुस्त भएपछि मलाई चाहिँ त्यो एउटा मन भुलाउनुलाई कुखुरा पो पाल्छु भन्ने भयो। अनि कुखुरा पालेँ, तर खानै मन नलाग्ने, काट्नै मन नलाग्ने।
हजुर हजुर
अनि मैले अहिलेसम्म लगभग लगभग 500वटा कुखुरा पालेँ, मतलब त्यही खाल्डोमा गाडेँ क्या।
हजुर
पाल्यो 50 60 100वटा हुन्छ, ठुलो हुन्छ, अब खानै मन लाग्दैन, बेच्नु मन लाग्दैन।
हजुर हजुर।
गयो भुरुर उडेर आउँछ होइन, टाउको माथि काँधमाथि चढ्छ है, चारो दियो खुसी हुन्छ।
हजुर
अनि त्यो मलाई त्यो एकदम त्यो आत्मीयता बढ्ने क्या, अनि आफ्नै छोराछोरी जस्तो लाग्ने, कसरी काट्नु, अनि काट्नु बेच्नु मन नलाग्ने।
हजुर। हजुर
हिजो अस्ति भर्खरै पनि यो पुस 4-5 गते धेरै चिसो भएको थियो, त्यो चिसोले गर्दा लगभग लगभग 70-80वटा मैले खाल्डो खनेर गाडेँ। अब बेच्नु पनि लाग्दैन, अब बेच्देऊ न बेच्देऊ भन्ने मान्छेले, अब कसरी बेच्नु त्यो, म अब बिरामी लागेको कुखुरा बेच्नु पनि कुरा आएन, काटेर खानु पनि मन लागेन।
हजुर हजुर हजुर। त्यो कुरा तपाईँले आफूलाई यसो मन भुलाउन है, त्यो कुराहरू अलिकति त्यसकै लागि मात्रै सुरु गर्नुभएको थियो, सुरु गर्दा पनि?
त्यति नै हो। पोहोर परार खसी पनि त्यस्तै भयो, पाले पाले यत्रो ठुलो भएको थियो, म जाने बित्तिकै मेरो मोटरसाइकल रोक्ने बित्तिकै कराउने, अनि म गएपछि चुप लाग्ने, यत्रो ठुलो भएको थियो, लगभग 40-45 किलो भएको थियो, त्यो पनि मऱ्यो।
हजुर हजुर। हजुर हजुर। भनेपछि तपाईँले कुखुरा पालन जो गर्दै गर्नुभएको छ, पालन पनि व्यावसायिक रूपमा त होइन, तर तपाईँले अब यसो आफ्नै घरमा होस्, यसो आफूलाई भुलाउनको लागि अथवा आफ्नो आत्मसन्तुष्टिको लागि भन्ने कुरा हुन्छ नि, त्यतिको लागि मात्रै।
त्यति नै हो, त्यति नै हो।
तपाईँको जेठा छोराको नाम सुमित ब्रदर हुनुहुन्छ, उहाँको विवाह लिम्बूसँग भयो, लिम्बू समुदायसँग भयो।
सुमित समुदायमा हजुर भयो।
अलिकति यो जातीय कता अलिकति जात त अर्को अर्कै भयो, हाम्रो समाज त अलिकति अर्कै दृष्टिकोणले हेर्छ। यो कुरा हेर्दै गर्दाखेरि तपाईँहरूले मजाले गर्नुभयो सबै कुराहरूलाई होइन। जातीय विभेदको विषयमा चाहिँ के भन्नुहुन्छ दाइ? समाजमा जातीय विभेदहरू त छ होइन, तपाईँले कसरी यसलाई हेर्नु भएको छ तपाईँको दृष्टिकोणले?
मलाई त्यस्तो केही लाग्दैन होइन। जातीय विभेद त अब पछि भएको हो, पहिला अब लेखेर आएको त होइन।
हजुर हजुर
त्यसले गर्दा अब मैले चाहिँ के ठाने भने त्यति बेला अब एक किसिमको सोचमा चाहिँ अब अन्तर्जातीय विवाह गर्दाखेरि संस्कार मिल्दैन, भोलि गएर संस्कार नमिल्दाखेरि अप्ठ्यारो पर्छ भन्ने एक किसिमको त थियो।
हजुर।
तैपनि मैले अब छोराको सन्तुष्टिको लागि मैले पनि सन्तुष्ट मानेँ र मैले जस मैले जाने अनुसारको, मैले सके अनुसारको मैले राम्रोसँगै बिहे गरिदिएँ।
हजुर हजुर।
एकदमै औपचारिक रूपमा होइन, के भन्छ अन्तर्जातीय बिहे भए पनि हामी औपचारिक रूपमा माग्न गएर औपचारिक रूपमै होइन जन्ती लिएर गएर लिएर आयौँ।
हजुर हजुर हजुर। भनेपछि कति अहिले त अब अन्तर्जातीय विवाह भयो नदिने पनि छन् होइन, जातीय विभेद गर्छन्, जस्तै एक प्रकारको अर्को समुदायलाई अर्को समुदायले चाहिँ जातीय विभेदको कारणले गर्दाखेरि पनि कतिवटा सम्बन्धहरू चाहिँ माया प्रेमका कुराहरू, विवाहका कुराहरू तोडिने कुराहरू हुन्छ होइन। हामीलाई थाहा छ केही वर्ष अगाडि मात्रै पनि रुकुमको घटना थाहा छ, त्यहाँ पनि नवराज विकलाई चाहिँ अन्तर्जातीय कुराले गर्दाखेरि मारेर खोलामा फालेको कुराहरू धेरै घटनाहरू छ समाजमा अझै छ। जस्तै अन्तर्जातीय कुराहरूलाई, जातीय विभेदको कुराहरू जति पनि मान्छेले सोचमा राख्छ नि, यस्ता मानिसहरूलाई तपाईँले केही कुरा सन्देश दिनु पर्यो भने चाहिँ के भन्न चाहनुहुन्छ आफ्नो तर्फबाट?
जातीय विभेद त गर्नु हुँदैन, त्यो सबैलाई थाहा छ, र पनि अब मान्छेले यो प्रयोगमा ल्याउँदा होइन अब त्यसलाई प्रस्तुति अर्कै रूपमा गर्ने गरेको छ, तर यो होइन सरासर गलत हो, किनकि जात भन्ने कुरो निधारमा लेखिएको हुँदैन।
हजुर हजुर। हजुर हजुर।
पछि यो पछिल्लो चरणमा उपल्लो वर्गले निम्नवर्गीय व्यक्तिहरूलाई अथवा समुदायलाई चाहिँ हेपिने एउटा माध्यम मात्रै हो यो, केही पनि होइन।
हजुर
जात भन्ने कुरो एउटा कामको आधारमा होइन, एउटा उसको पेसाको आधारमा बाँडिएको हो। तर त्यसैलाई चाहिँ अब एउटा कसैलाई अब दण्डित गरेको थियो होला सायदै, कुनै बाउबाजेले कसैले अब खराब काम गर्दा एउटा समाजले दण्डित गरेको थियो होला, त्यो दण्ड चाहिँ अहिलेको नाति पनाति अब पुस्तौँ पुस्तासम्म बिहोर्नु पर्ने, त्यो चाहिँ गलत प्रथा नै हो भन्छु म चाहिँ।
हजुर हजुर। समाजमा छ तर अझै पनि, जस्तै संविधानले पनि जातीय विभेद चाहिँ कानुनी रूपमा नै सजाय पाउने कुराहरू छ होइन, तर पनि समाजमा हाम्रो सोसाइटीहरूमा कहीँ कतै जस्तै विवाहको कुराहरू आउँदाखेरि अनि धेरै कुराहरू आउँदाखेरि चाहिँ अलिकति विभेद भएको हो कि अर्को जात अर्को जातमा जस्तै तल भनिएको कतिवटा जातहरूलाई विभेद भएको हो कि भन्ने कुराहरू चाहिँ तर छ समाजमा अझै पनि।
अनि यो त छ त एकैचोटि होइन निर्मूल त हुँदैन, बिस्तारै हुन्छ यो।
निर्मूल हुँदैन।
अब मेरो अजा हजुरबा हजुरआमा अथवा होइन बाजे बोजूको पालामा जुन किसिमको विभेद थियो, बाबुआमाको पालामा आउँदा कम भयो, अझ हाम्रो पालामा धेरै कम भयो।
हजुर हजुर
अब मेरो पालादेखि मेरो छोराको पालामा झन् कम हुन्छ, यो त क्रमशः घट्दै घट्दै गइ त रहेकै छ होइन। अब यो विभेदको कुरा नै गर्नुपर्दा हामी सबैले अहिले भएको तल्लो स्तर भनौँ भन्छौँ, अब तल्लो जातीय भनौँ न, उहाँहरू एक आपसमा के भन्नुहुन्छ भने दलित भन्नुहुन्छ होइन, उहाँहरूबाटै पनि सुरु गर्नुपर्छ क्या। मैले त देखेको छु उहाँहरूभित्र पनि यो जातीय यो भेदभावको प्रथा छ, भित्रभित्र बाहुनभित्र छ है, नेवारमा त झन् धेरै छ। तर यी हामी घरबाटै घरमै छ, घरभित्र आफ्नै समुदायभित्र यस्तो छ। यसलाई चाहिँ अब समुदायलाईबाट नै तोडेर ल्यायो भने मात्रै सबै एकमुष्ट हुन सकिन्छ होइन। यो एक अर्कालाई दोषारोपण गर्नु बेकार जस्तो लाग्छ मलाई।
भनेपछि ऊ त्यो ठुलो जातले हामीलाई विभेद गर्यो भन्ने कुरा गर्नुभन्दा पहिला आफूभित्रको कुराहरू चाहिँ धेरै छन्, त्यसलाई मिलाऊ पहिला, त्यसपछि अर्कोले हेप्न सक्दैन।
हो, सही कुरो
भनेपछि समस्या चाहिँ भित्रै छ,
छ नि। अब हाम्रो नेवारभित्रै बिहाबारी चल्दैन थियो एकअर्कामा, नेवारभित्र छ।
नेवारभित्र पनि त्यो समुदायभित्र पनि हुन्छ।
अब हाम्रो एउटा पहिला पहिलाको उखान भनौँ न, अहिले त चरितार्थ छ छैन है,
हजुर हजुर,
सनै फुक्नेदेखि लिएर जनै लाउनेसम्म नेवारमा छ भनेपछि त्यो विभेदकै कुरा आयो नि त त्यहाँ पनि है।
ए हजुर हजुर, विभेद नै त्यो शब्दले नै विभेद देखाउँदैछ, यो लेभल लेभलको छ भने।
विभेद देखायो शब्दले होइन है भने। अब त्यहाँ हामी नै हाम्रो हजुरबाले अजाले के भन्नुहुन्थ्यो नि, लु फल्नासँग त बिहा गर्नु हुँदैन, फल्ना नेवारै भए पनि क्या त्यो थर हुन्छ नि नेवारभित्र पनि, फल्ना थरसँग बिहा गर्नु हुँदैन, बिहाहरू चल्दैन भन्ने त्यो चलन।
हजुर, ए ए हजुर हजुर,
अब यो त धेरै अब त सराबर भइसक्यो नि, नर्मल भइसक्यो।
अहिले त
तर यो विभेद हट्छ बिस्तारै, नहट्ने होइन, समय लाग्छ। अब यो काँडालाई चट्ट झिक्दा पनि त काँडा त झिक्यो तर खुट्टा त दुखिबस्छ नि निकै दिनसम्म होइन, त्यही भएको हो।
हजुर हजुर
हुन्छ यो अवश्य, समय लाग्छ,
हजुर हजुर, समय लाग्ला तर अब यसको निर्मूलतातिर पनि हुनेछ भन्ने हामी पनि त्यही आशा गरौँ होइन।
हुन्छ।
अब साउन्ड सर्भिसकै कुराहरूलाई गरौँ अलिकति, तपाईँको व्यावसायिक क्षेत्रलाई नै अलिकति टच गर्नु पर्दाखेरि चाहिँ अब सुन्दर साउन्ड सर्भिस भनेर नचिन्ने मान्छे कमै छन्, म्युजिक जान्ने मान्छे, गीत सङ्गीत मन पराउने मान्छेहरू होइन, प्रायःलाई थाहा छ, सबैलाई थाहा छ। एसएसएस देख्ने बित्तिकै एउटा झल्को आइहाल्छ क्या हामीलाई पनि। जस्तै धरान बाहिरै गयौँ, कुनै ठाउँमा गयौँ, ए नेपाल बाहिरै गयौँ भने पनि त्यो एसएसएस कहीँ वर्ड कुनैमा मिलेर आयो भने पनि झ्याट्ट आइहाल्छ क्या, यो चाहिँ हाम्रो ठाउँको सुन्दर साउन्ड सर्भिस भन्ने कुराहरू ठ्याक्कै मान्छेलाई याद आइहाल्छ। तपाईँहरूले यत्रो राष्ट्रिय स्तरको, कतिवटा पल्ट त अन्तर्राष्ट्रिय स्तरको मान्छेसँग पनि काम गर्नुभएको छ होइन, लोकल पनि काम गर्नुभएको छ धेरैसँग। यी सबैसँग काम गर्दै गर्दाखेरि कुनै एउटा यस्तो सम्झना छ जुन ब्यान्ड भनौँ, जुन टिमसँग चाहिँ काम त गर्नुभयो तर उनीहरूले तपाईँलाई त्यो तपाईँहरूले तोकेको सर्टेन एमाउन्टहरू पनि पैसा रुपियाँ पनि दिन नसकेको त्यो अवस्थामा तपाईँहरूले छोडिदिनु भएको अथवा त्यस्तो कुनै घटना तपाईँलाई याद छ अहिले?
त्यस्तो घटना त थुप्रै छन्। त्यसरी अब
कतिवटाको भन्नु भन्नु भन्ने क्या?
कतिवटा भन्ने नि कुरा आएन, फेरि त्यस्तो कुराहरू अब भन्ने नि कुरा आएन, नाम लिने कुरा आएन होइन।
हजुर
तर थुप्रै छन्, धेरै धेरै। अब यो क्षेत्रमा लागेको यत्रो वर्ष भयो, मैले के देखेको छु भने यसपालि चाहिँ तपाईँलाई यति रुपियाँ दिन्छु भनेको थियौँ, कार्यक्रम राम्रो भयो अनि कमाइ पनि राम्रो भयो, तपाईँलाई थपेर दिन्छु भनेको अहिलेसम्म रेकर्ड छैन।
हजुर, अहिलेसम्म छैन,
त्यो रेकर्ड छैन। त के चाहिँ हुन्छ भने हजुर घाटा भयो, यो भयो, सकिएन, लु तपाईँलाई आधी घटाइदिनु पऱ्यो भन्ने धेरै आएछन्।
धेरै छन् जुन भनेपछि नाम त हामीले लिँदै लिँदैनौँ पनि होइन, पक्कै पनि लिएर त्यो कसैको उयो गर्नु पनि हुँदैन, तर पनि तपाईँले धेरैलाई छोड्नु भएको चाहिँ छ, दिन सकेन अब के गर्ने त, ठिकै छ।
हजुर, धेरैलाई छोडेको छु। त्यो अब जसले त्यो सेवा लिनुभएको छ उहाँहरूलाई नै महसुस होला।
हजुर हजुर हजुर, उहाँहरूले अब सम्झना गर्नु पऱ्यो हामीलाई चाहिँ यस्तो समयमा उहाँहरूले सहायता गर्नुभएको थियो भन्ने कुराहरूलाई। अब यी त भइहाले। कहिलेकाहीँ क्या तपाईँलाई यसो हामी सोसल मिडियाहरूतिर म तपाईँलाई देख्ने गर्छु, प्रायःले देख्छन् पनि होला, मेयरहरूको साम्पाङसँग तपाईँलाई देखिन्छ नि कहिलेकाहीँ?
त्यो हर्क साम्पाङसँग देखिनुको पछाडि चाहिँ अब धेरैजनाले यो क्वेसन गर्नुभयो। म कुनै पार्टीगत हिसाबले नि होइन, कुनै त्यो त्यस्तो केही होइन। यो मेयर हर्क साम्पाङको अस्ति यो पारुहाङ शून्यमा साँझ भनेर गरिएको थियो। त्यो कार्यक्रम चाहिँ असोज 15 गते त्यो कार्यक्रम दिन तोकिएको थियो। त्यो दिन चाहिँ हाम्रो सम्पूर्ण तयारी, अब त्यो कार्यक्रम हुनुभन्दा अगाडि जुन तयारी गरिन्थ्यो, स्टेज, साउन्ड, लाइट, अब विभिन्न सेटिङ गर्ने कुरा सबै रेडी गरेर अब सुरु हुने बेलामा चाहिँ घनघोर पानी, हावाहुरी पानी आयो। पानी आएपछि त्यो कार्यक्रम स्टप गर्नु पऱ्यो, रोकियो। त्यो दिनलाई रोकियो। रोकिए पछाडि अब त्यस पछाडि चाहिँ विभिन्न अब समुदायमा विभिन्न खबरहरूमा चाहिँ अब यो के कारणले रोकियो त, विभिन्न आँकडाहरू गर्नुभएछ धेरै व्यक्तिहरूले। त्यसमा अब यो कार्यक्रम कलाकारहरू नआएर एउटा रोकेको हो कि साउन्ड सिस्टमसँग केही त्यस्तो नमिलेर रोकिएको हो कि भन्ने किसिमको जिज्ञासा धेरैमा भएको रहेछ। अनि मेयरज्यूले चाहिँ ल तपाईँहरू त प्राविधिक हो, प्राविधिक आएर तपाईँहरूले नै बोलिदिनु पऱ्यो, के भएको थियो वास्तविक कुरा अब त्यहाँ चाहिँ खोलिदिनु पऱ्यो भनेर उहाँले त्यो भन्नुभएकोले गर्दा हामी एउटा एज अ प्राविधिक साउन्डको काम गर्ने भएकोले उहाँ गएर त्यो स्पष्टीकरण दिन मात्रै गयो। हामी अरू अन्य केही पनि छैन त्यसमा टचअप
मेयर हर्क साम्पाङसँग हजुरको केही छ सम्बन्ध पनि छ त्यस अलावा पनि भलाकुसारी र कुनै सम्बन्धहरू
छैन। त्यति बेला भेटेदेखि अहिलेसम्म भेट भएको छैन।
छैन? तपाईँ अब स्थानीय, हामी त उहाँ हाम्रो स्थानीय सरकारको होइन अब अभिभावक हुनुहुन्छ, धरानको नगरपिता हुनुहुन्छ, मेयर हुनुहुन्छ। तपाईँको दृष्टिकोणमा मेयर हर्क साम्पाङ चाहिँ कस्तो व्यक्ति लाग्छ तपाईँलाई आफैलाई चाहिँ यसो अलिकति भनिदिनु पऱ्यो भने?
हर्क साम्पाङज्यू अब मेरो व्यक्तिगत विचारमा उहाँ राम्रै नै लाग्छ मलाई चाहिँ है। उहाँ स्वतन्त्रबाट आएको र उहाँले केही गर्न त खोज्नु भएकै छ, गर्नुभएको नि हो। अब कतिलाई मनपर्छ कतिलाई मन पर्दैन, त्यो आफ्नो पाटो भयो। अब उहाँ आइकन जुन विभिन्न खेर गएको पानीहरूलाई कलेक्सन गरेर उहाँले जुन एउटा मूल ट्याङ्कमा ल्याएर अहिले वितरण गरिरहनु भएको छ, यो गत वर्षहरूभन्दा यसपालि अहिले लगभग माघ लागिसक्यो, पानी त आइरहेछ। पहिला पहिला कार्तिकदेखि अभाव हुन्थ्यो। त्यस हिसाबले नै म चाहिँ उहाँको प्रयास राम्रै छ भन्छु।
उहाँको काम जति पनि गरिरहनु भएको छ अहिले त्यसप्रति तपाईँ जो सन्तुष्टै हुनुहुन्छ?
मलाई त ठिकै लाग्छ।
कुनै त्यस्तो एक्सपेक्टेसन छ तपाईँलाई जस्तै मेयरले यो चाहिँ गर्दै हुन्थ्यो अथवा यो नगर्दै हुन्थ्यो भन्ने पनि? किनभने हामी त नगरवासी पनि हौ होइन, नगरका जनताहरू पनि हौ, त्यो राख्नु पनि ठिकै हो। र तपाईँको तर्फबाट चाहिँ त्यस्तो केही कुराहरू छन् उहाँले यो कुराहरू अलिकति सुधार्ने कुराहरू होइन, अब कन्ट्रोभर्सी कुरा होइन, तर यस्तो गर्दै चाहिँ अलिक मजा हुन्थ्यो भन्ने केही?
अनि यो होइन, यो त भन्नु नै बेकार हुन्छ, किनभने मेयर साहब सल्लाहकारै नराख्ने मान्छे, अब उहाँलाई सल्लाह दिने के अर्थ र?
उहाँले सल्लाह नलिनु होला, तर हामीलाई हेर्नेहरूले एउटा त्यो कन्सेप्ट चाहिँ बुझ्छन् नि त, जस्तै आवश्यक चाहिँ रहेछ है, सबैले भन्दै रहेछन् है भन्ने कुराहरूले।
अब अहिले पछिल्लो चरणमा हाम्रो सांसद हाम्रो रमेश बस्नेतज्यूले हिजो अस्ति भर्खरै बजेट भाषण हो या अब के हो संसदमा बोल्दै गरेको सुनेको थिएँ, जुन यो तम्मर सुरुङ मार्गको कुराहरू ल्याइराख्नु भएको छ उहाँले अघिल्लो वर्षदेखि। त्यो चतराबाट पानी ल्याउनु भन्दा पनि तम्मर सुरुङ मार्गलाई चाहिँ त्यसलाई सुरु गरेर त्यहाँबाट ल्याउँदा चाहिँ अझ होइन धरानको लागि चाहिँ राम्रो हुन्थ्यो कि मेरो लागेको विचार
हजुर हजुर, हजुरलाई पनि त्यही कन्सेप्ट चाहिँ ठिक लाग्छ।
हो जस्तो लाग्छ मलाई।
कतिवटा कुराहरू त बाँकी नै छन् कि तपाईँको सङ्घर्षको कुराहरू पनि अलिअलि सुन्यौँ हामीले, अब छोटो हो यो होइन, त्यही कारणले हामी लामो पनि भन्न सक्नु भएन। भोगाइ र अनुभव त धेरै छ तपाईँको जीवनमा। यी सबै कुरालाई हेर्दाखेरि तपाईँले केही शब्दहरू भन्नु पऱ्यो भने जीवन भनेको के हो भन्नुपर्दा नि तपाईँले के भन्नुहुन्छ दाइ?
जीवन भनेको एउटा सङ्घर्ष हो।
हजुर
अब सङ्घर्ष गरेपछि कुनै पनि चिजमा लगातार सङ्घर्ष गरेपछि त्यसमा कुनै कुनै एउटा हामी पिकमा पुग्छौँ, अनि त्यसमा हामीले जुन प्राप्ति गर्छौँ त्यही नै जीवन हो,
हजुर हजुर हजुर। भनेपछि जीवन चाहिँ सङ्घर्ष हो, हामीले गरिरहनुपर्छ कन्टिन्यू रूपमा, हरेक दिन नयाँ कुराहरू देखिन्छ, भोगिन्छ भन्ने कुराहरूलाई नै विश्वास गर्नुहुन्छ तपाईँ?
गर्नुपर्छ अवश्य।
किनभने तपाईँले सङ्घर्ष गर्नुभएको छ होइन, सङ्घर्ष गरेर एउटा मुकामसम्म पुग्नु पनि भएको छ। त्यही कारण तपाईँको दृष्टिकोणमा चाहिँ जिन्दगी सङ्घर्ष हो भन्ने नै बुझाइ छ।
होइन, हिजोको दिनमा म अहिले फिलिङ गरेको कुरो हो, धरानमा जग्गा किनेर घर बनाउनु भनेको अब पहाडै हुन्थ्यो नि त हामीलाई। मैले त्यो स्कुल पढ्दा मैले फिलिङ गरेको कुरा। अब यो त्यसो गर्नु भनेको त लाहुर जानुपर्छ, लाहुर गरेर आएर पैसा धेरै बोकेर आएर मात्रै किन्न सकिन्छ, घर बनाउन सकिन्छ भन्ने एउटा सोच चाहिँ थियो मलाई पनि, त्यो नलागेको होइन। तर लगातार केही चिजमा लागि पऱ्यो भने जस प्राप्ति गरिँदो रहेछ भन्ने चाहिँ अब मैले मेरो भोगाएको कुरो हो। आज मैले होइन जस धरानमा घर बनाएर बस्न सक्नेमा भएँ।
हजुर हजुर, त्यो एउटा तपाईँको सङ्घर्षले नै यो मुकामसम्म लिएर आयो। कुनै रमाइलो किस्सा छ तपाईँको जिन्दगीमा? हुन्छ नि एउटा कुनै पनि एउटा क्षणहरू साथीभाइसँगको यस्तो हुँदा चाहिँ यस्तो रमाइलो किस्साहरू थियो मेरो जीवनमा पनि भन्ने कुराहरू सम्झना गर्नुहुन्छ कहिलेकाहीँ? त्यस्ता कुराहरू छन्?
रमाइलो छन् त थुप्रै छन्। अब साङ्गीतिक क्षेत्रमै लागेको क्षण त एउटा सुनाउँछु सानो।
हजुर
धेरै वर्ष अगाडि धनकुटा हामी प्रोग्राम गर्नु गएको थियौँ धरानकै साङ्गीतिक समूहसँग, अनि साउन्ड चाहिँ मैले बोकेर गएको।
हजुर
अब त्यहाँ टिकट त्यहाँको जो आयोजना गर्ने आयोजक हुनुहुन्थ्यो उहाँहरूले टिकट बेच्न सक्नु भएन रहेछ।
हजुर
अनि जस्तै आजको दिन तोकिएको थियो त्यो दिन सो नै क्यान्सल भयो दर्शक नभएर। अनि भोलिपल्ट अनि बजारभरि सबै कलाकारै गएर घर घरमा टिकट रिक्वेस्ट गर्दै टिकट कटाउँदै है, टिकट कटाउँदै अनि त्यहाँदेखि भोलिपल्ट
ए कलाकार नै गएको? ए ओके। हजुर हजुर।
प्रोग्राम गरियो। अनि उद्घोषक फेरि थिएन, अनि उद्घोषक मैले गर्ने, अनि उद्घोषक गरिसकेर कुदेर आयो यहाँ मिक्सरमा आएर अपरेटिङ गर्नु बस्नुपर्ने, अनि उहाँ गीत गाइसक्यो फेरि दौडेर गइहाल्नु पऱ्यो क्या।
ए हजुर। ए ए ओके ओके। हजुर हजुर।
अनि त्यस्तो अनुभव एउटा रमाइलो अनुभव भएको थियो
त्यो त ऐतिहासिक रहेछ दाइ। अब त्यस्तो सुनेकै थिएन मैले, कलाकार आफै घर घरमा जाँदै ल है हाम्रो प्रोग्राम छ टिकट काटिदिनु, त्यो त सामान्य त हुन्छ, तर अब एउटा अलिकति नगर स्तरीय धनकुटामा होइन, अब त्यो तरिकाले चाहिँ पहिलो नै होला यो सायद।
एकदमै। धनकुटाको त्यो सामुदायिक भवन कार्यक्रम स्थल थियो।
हजुर।
अब सुत्नु जानुपर्ने फेरि माथि कागते, अनि त्यहाँबाट फेरि त्यति बेला यो अहिले जस्तो मोटर गाडी धेरै थिएन, अनि हिँड्नु पऱ्यो राति।
माथि। हजुर हजुर हजुर।
त्यहाँबाट कागते जानु झन्डै 1 घन्टा लाग्छ, अझ बढी नै लाग्छ होला है।
बढी लाग्छ।
कागते टुइँ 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 गयो हिँड्यो, त्यहाँ सुत्यो, अनि भोलिपल्ट हिँडेर तल आउनुपर्ने, अनि बजारभरि टिकट बेच्यो, अनि बेलुकी प्रोग्राम।
हजुर हजुर। भनेपछि अलिक अगाडिकै कुराहरू होला यो तपाईँको।
60 सालभन्दा अगाडि नै होला।
हजुर, किनभने त्यो अब अहिले त अब समय अर्कै छ, धेरै कुराहरू परिवर्तन छ होइन, अब अनलाइन भइसक्यो।
अहिले त सबै अनलाइन भइसक्यो।
अब कलाकार नै गएर टिकट बेचेको भनेपछि सायद यो अलिकति अगाडि अगाडिकै घटनाहरू हुन सक्छन्। जस रमाइलो रहेछ। अब तपाईँको जीवनमा एउटा अनुभव यसरी पनि मैले गरेको थिएँ, स्टेजमा गएको थिएँ, कुदेर मिक्सरमा आएको थिएँ, टिकट बेच्नु पनि गएको थिएँ भन्ने एउटा जिन्दगीको त्यो कुराहरू रहँदो रहेछ तपाईँसँग। जे होस् यो माया प्रेमका कुराहरू क्या दाइ, अब जिन्दगीमा माया भन्ने कुराको पनि महत्त्व राख्छ जस्तो लाग्छ होइन। यो माया भन्ने कुरालाई तपाईँ कसरी बुझ्नुहुन्छ? तपाईँको भाषामा प्रेम चाहिँ के हो जस्तो लाग्छ?
एउटा प्रेमी र प्रेमिका बिचको अन्तर सम्बन्ध नै माया हो नि।
हजुर हजुर हजुर। तपाईँको जीवनमा त्यस्तो केही किस्सा छ माया प्रेमका कुराहरूमा तपाईँ अलिकति हुनुभएको? कहिले सायरीहरू, यसो कविताहरू, कुनै जमानामा जवान अवस्थामा प्रेमका कुराहरू अनुभव छ तपाईँलाई त्यस्तो?
त्यति धेरै त्यो माया प्रीति गर्ने समय नै पाइनँ मैले त। चटमङ्नी पट बिहा गरियो, अनि त्यो सबै स्ट्रगल टाइम थियो, त्यस्तो केही नै भएन।
हजुर।
एकदमै यो मैले 49 साल भनेपछि 49 सालमा बिहा गरेको, त्यसपछि एकदमै स्ट्रगलै स्ट्रगल भयो, कन्टिन्यू घरमा पनि टाइम दिन नपाउने, अनि यति बिजी भयो। पछिल्लो चरण अब यो जस्तै जब मलाई हार्ट एट्याक भएपछि त्यही अलिकति म रेस्ट लिएको छु, नभए धेरै कुदै कुदै गर्दा समय त्यस्तो भएन।
अनि त्यो किसिमको किस्सा तपाईँको जीवनमा छैन। तर माया प्रेम तपाईँले भन्नुभयो नि, दुई आत्मा बिचको अन्तर सम्बन्ध नै प्रेम हो भन्ने कुराहरू। पारिवारिक सम्बन्धहरू हुन्छन्, एउटा एउटा माया प्रेमका सम्बन्धहरू हुन्छन्, धेरैवटा सम्बन्ध हुन्छ। आजकल प्रायः सम्बन्धहरू टुट्छ धेरैजनाको होइन, लामो समयसम्म सम्बन्धहरू जाँदैन क्या, चाहे मित्रको होस्, चाहे श्रीमान श्रीमती होस्, डिभोर्स केसहरू अनि माया प्रेमका कुनै पनि सम्बन्धहरू। प्रायः यो सम्बन्धहरू आजकल टुट्नुमा नि के कुराले चाहिँ गर्दाखेरि सम्बन्धहरू बिग्रिन्छ जस्तो लाग्छ तपाईँलाई चाहिँ दाइ?
यही त एक अर्कालाई चिन्न नसक्नु, एक अर्कालाई चिन्न नसक्नु, एक अर्कालाई सम्मान गर्न नसक्नु, यही हो।
सम्बन्ध जोगाउनु के गर्नुपर्छ? सम्मान गर्न नसक्नु, मजाले बुझ्न नसक्दाले नै प्रायः सम्बन्धहरू बिग्रिने हो।
त्यही त हो नि
मित्रतामा पनि ठुल्ठुलो फाटहरू आउँछ नि कहिलेकाहीँ।
मित्रता पनि, त्यही त हो नि। अब त्यो मित्रता पनि जो मित्रता चाहिँ एउटा के अरे पैसामा कन्भर्ट गर्छ, मित्रता टिक्दैन होइन।
हजुर हजुर
एकदम अब पैसा नभनेर एउटा स्वच्छ मनले मित्रता गाँसेको छ भने त्यो टुट्दैन।
हजुर। भनेपछि स्वार्थ चाहिँ हुनु भएन, सम्बन्ध जोगाउनको लागि स्वार्थ चाहिँ हुनु भएन।
स्वार्थहरू रहनु भएन त्यसमा। श्रीमान श्रीमती पनि त्यही रहन्छ, एउटा साथीमा पनि त्यही हुन्छ।
हजुर हजुर, एकदमै धन्यवाद है, तपाईँले राम्रो कुराहरू राखिदिनु भयो। अन्त्यमा तपाईँको आफ्नो कुनै भनाइ जो यो कुरा चाहिँ म भन्न चाहन्छु भन्ने केही त्यस्तो शब्दहरू छ तपाईँको आफ्ना कुराहरू केही?
त्यस्तो खासै त केही छैन, तरै पनि अब सुन्दर साउन्डलाई आजको यो दिनसम्म आउनलाई अथवा यो हाम्रो स्थानसम्म यहाँसम्म आइपुग्नुलाई अब इँटामा इँटा थप्ने क्रम हुँदै जाँदा यो सम्पूर्ण धेरैभन्दा धेरै श्रेय चाहिँ म ग्राहकहरूलाई अथवा मेरो शुभचिन्तकहरूलाई दिन चाहन्छु। अनि र आगामी दिनमा पनि तपाईँहरूले यसरी नै विश्वास गरिदिनु हुनेछ। र अहिले पूर्वाञ्चलमा मात्र नभएर हामी अलि अझै टाढा टाढा पनि हामीले विश्वास गरेर बोलाउन थाल्नु भएको छ। अहिले भर्खरै 4-5 दिन अगाडि हामी हेटौडामा गएर कार्यक्रम गरेर आयौँ, जबकि उहाँको आयोजकसँग हाम्रो कुनै लिङ्क थिएन।
कुनै माध्यम पनि थिएन। उहाँहरू एउटा विशुद्ध हाम्रो पेजलाई फलो गर्नुहुँदो रहेछ, हाम्रो फ्यान हुनुहुँदो रहेछ। त्यो पेज हेरेको भरमा उहाँले हामीलाई बोलाएर काम दिनुभयो। उहाँ त्यति टाढाबाट हामीले विश्वास गरेर कार्यक्रम एकदमै राम्रो भएर एकदमै खुसी हुनुभएको छ त्यहाँको आयोजकहरू। यसरी दिन प्रतिदिन हाम्रो ग्राहक बढ्दो अवस्थामा छ। विश्वास गरिदिनु भएकोमा सबै ग्राहकवर्गमा म नमन गर्दछु। र यो इँटा थप्ने क्रममा अहिले पछिल्लो चरणमा मेरो दुईवटा छोराहरूले पनि मलाई भरथेक एकदमै सहयोग गरेको छ अथवा उनीहरूकै नेतृत्वमा अहिले अगाडि बढिरहेछ। त्यसले गर्दा मेरो छोराहरूलाई पनि धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, एकैपल्टमा सुन्दर साउन्ड सर्भिसले कार्यक्रम गर्नु पऱ्यो भने कतिवटासम्म कार्यक्रमलाई चाहिँ एकैपल्टमा धान्न सक्छ होला?
त्यो त अब कार्यक्रमको प्रकार हेरेर हुन्छ होइन।
लगभग एउटा कन्सर्ट गर्नु पऱ्यो भने
ठुलो लाइभ कन्सर्ट गर्नु पनि दुई ठाउँसम्म गर्न सक्छौँ, एकैचोटि गर्न सक्छौँ।
त्यो ठुलो खालकेले पनि दुईवटासम्म गर्न सकिन्छ।
हामीसँग अलरेडी दुईवटा स्टेज छ होइन।
हजुर,
अब साउन्डको सबै सेटअप दुईवटा सेट गर्न सक्छौँ।
ए हजुर हजुर। आउँदो जेनेरेसनहरू जति पनि म्युजिकको फिल्डमा काम गर्न चाहनेहरू हुन्छन् अथवा साउन्डको क्षेत्रमा होइन, जसले यो क्षेत्रलाई बुझ्न चाहन्छन्, अघि बढ्न चाहन्छन्, यहाँबाट पनि कमर्सियल एक्सपेक्टबाट हेरेर केही गर्न सकिन्छ, आर्जन गर्न सकिन्छ, जीविका पाल्न मात्र होइन राम्रोसँगले नै इस्टाब्लिस हुन सकिन्छ भनेर माइन्डसेट बनाउँदै गरेका जवान न्यू जेनेरेसनलाई तपाईँको तर्फबाट के सल्लाह सुझाव दिन चाहनुहुन्छ होला?
म त यो म्युजिक क्षेत्र मात्र नभइकन कुनै पनि क्षेत्रमा आउने नयाँ पुस्ताहरूलाई होइन आत्तिनु हुँदैन र मात्तिनु पनि हुँदैन है। अनि लगनशील हुनुपऱ्यो, परिश्रमी हुनुपऱ्यो। अनि त्यति मात्र नभएर भएन, मान्छेमा आत्मविश्वास पनि हुनुपर्छ। यसरी लागि पऱ्यो भने, तर धेरैवटामा हात हाल्यो भने त्यो मान्छे कतै पनि अगाडि बढ्न सक्दैन, न यता न उता हुन्छ भन्छ नि बुढाबुढीको भने, दुईवटा डुङ्गामा खुट्टा राख्यो भने न यता न उता त्यो पल्टिन्छ। त्यसले गर्दा एउटै कुरालाई कन्टिन्यू गयो भने अवश्य नै माथि पुग्न सकिन्छ होइन। त्यसले गर्दा अब स्टार्टिङ सबैको छोटैबाट सानैबाट गर्नुपर्छ। एकैचोटि ठुलो लगानी गरेर गऱ्यो भने त्यो मान्छे कति बेला पनि हावाहुरी आएर गर्ल्याममा लड्छ। त्यो एकैचोटि ठुलो लगानी भनेको ठुलो रुख सम्झ्यौँ है, जरा चाहिँ हुँदैन, हाँगा मात्रै ठुलो भयो भने ठेक्न सक्दैन। सानैबाटै स्टार्ट गरेर लगातार लागि पऱ्यो भने बढ्दै बढ्दै जाँदा त्यो मान्छे एकदमै दह्रो भएर जान्छ। धरानमा पनि धेरैवटा होइन, या पूर्वमा धेरैवटा साउन्ड सिस्टम छ नि त यो क्षेत्रमा लागेको, र पनि अब हामी निरन्तर लागि परेका छौँ। त्यसले गर्दा त्यस्तो नयाँ आउने पुस्ताहरूलाई कुनै पनि क्षेत्रमा केही गर्नु छ भने नआत्तिनुहोस्, आत्तिनु हुँदैन, लगातार लागि पर्नुहोस्, अवश्य टुङ्गोमा पुगिन्छ।
हजुर हजुर, धेरै धन्यवाद। तपाईँले नयाँ जेनेरेसनलाई अलिकति अघि बढ्नको लागि होइन, नआत्तिकन नमात्तिकन सङ्घर्ष गरेर अघि बढ्नुपर्छ भन्ने कुराहरूलाई सन्देश दिइसक्नु भएको छ आफ्नो तर्फबाट। हुन्छ, धेरै धन्यवाद दाइ। अब हाम्रो निमन्त्रणलाई स्वीकार गरेर आइदिनु भयो। हाम्रो यो छोटो कन्भर्सेसनबाट कतिवटा कुरा तपाईँको विषयमा जान्ने मौका हामीले पायौँ, हामीलाई हेर्ने दर्शकहरूले पनि पाउनुभयो, मलाई विश्वास छ। र जाँदा जाँदै मैले लेखेको पुस्तक छ एउटा दाइ, लेख्ने काम पनि गर्छु म, अनि आजभन्दा केही वर्ष अगाडि मात्रै विमोचन गरेको थिएँ। यो अलिकति आध्यात्मिक पुस्तक हो। यो म तपाईँलाई जाँदा जाँदै मेरो तर्फबाट, मिडिया हाउसको तर्फबाट उपहार स्वरूप मैले दिन चाहेँ तपाईँलाई। एकदमै धेरै धन्यवाद, तपाईँले हाम्रो निमन्त्रणलाई स्वीकार गरेर आइदिनु भयो र हामीलाई हेर्ने दर्शकहरूलाई पनि सायद आजको कन्भर्सेसनबाट केही न केही कुराहरू चाहिँ पाउनुभयो भन्ने हामी विश्वास गर्छौँ। धन्यवाद दाजु आइदिनु भएको लागि।
हस्, धन्यवाद।
हस्, धन्यवाद।